देशको वित्तीय एवं बैंकिङ क्षेत्र नियन्त्रण गर्ने सरकारको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय पुनर्निर्माणको काम बल्ल सुरु भएको छ। राष्ट्र बैंकको भवन निर्माणका लागि यसअघि नै बोलपत्र स्वीकृत भए पनि कालो सूचीमा परेको पप्पु कन्स्ट्रक्सन कम्पनीलाई सरकारले कारवाही गरेपछि निर्माणको काम अन्यलमा परेको थियो। तर पप्पुलाई सरकारी काम गर्नबाट वञ्चित गर्दै पुनः बोलपत्र स्वीकृत गरिएसँगै अब भवन बन्ने पक्का भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार बालुवाटार स्थित राष्ट्र बैंक परिसरमा भवनको शिलान्यास गरेकी छिन्। पुनर्निर्माणको शिलान्यास गर्दै राष्ट्रपति भण्डारीले आर्थिक समृद्धि र विकासको नारासहित अघि बढिरहेको सरकारलाई सघाउने गरी सर्वसाधारण नागरिकको पहुँचमा बैंकिङ सेवा पुर्याउन राष्ट्र बैंकले अनुगमनकारी भूमिका निर्वाह गर्नुपर्ने बताइन्। भण्डारीले बचत संकलन गरेर उत्पादन, कृषि, उद्योग क्षेत्रमा लगानी बढाई देशमा रोजगारी बढाउन पनि आह्वान गरिन्। राष्ट्रपति भण्डारीले आर्थिक वृद्धि सँगसँगै जवाफदेहिता र रोजगार अभिवृद्धि गर्ने विषयमा पनि राष्ट्र बैंकले सोच्नुपर्ने बताइन्।
बैंक स्वायत्त संस्था हो, तर यस अवधारणाले जवाफदेहिता पनि माग गर्ने भएकाले सक्षम संस्था, प्रभावकारी शासकीय व्यवस्था र सक्षम नेतृत्वको आवश्यकता पर्ने कुरामा सम्बद्ध निकायको ध्यान पुग्ने कुरामा मैले विश्वास लिएको छु। जनस्वास्थ्य, शिक्षा र सार्वजनिक हित प्रवर्धनमा वित्तीय संस्थाहरूलाई परिचालित गर्दै रोजगारी अभिवृद्धिमा केन्द्रीय बैंकले भूमिका निर्वाह गर्ने पनि मैले अपेक्षा गरेको छु।
शिलान्यास कार्यक्रममा बोल्दै अर्थमन्त्री युवराज खतिवड़ाले देशको अर्थ प्रणाली वित्तीय स्थायित्वको युगमा प्रवेश गरेको बताए। अर्थमन्त्री खतिवड़ाले राष्ट्र बैंकको भौतिक संरचनाको पुनर्निर्माण सँगसँगै सामाजिक न्यायसहितको वितरण प्रणाली, आधारभूत मौलिक हकहरूको सुरक्षा, आर्थिक स्थायित्व, लगानी मैत्री वातावरण निर्माणमा जोड दिँदै शासकीय स्वरूपमै परिवर्तन आउन आवश्यक रहेको बताए। उनले संघीय संरचना अनुरूपको स्वायत्तता सँगसँगै केन्द्रीय बैंकले नागरिक, संवैधानिक निकाय र सरोकारवालाहरूप्रति जवाफदेही हुनुपर्ने पनि सुझाव दिए।
र स्वायत्तता सँगसँगै जवाफदेहिताका कुराहरू आउँछन्। जवाफदेहिता बिनाको स्वायत्तता अराजकता हुन्छ र हामीले जवाफदेहिता सम्पूर्ण मुलुकका नागरिकहरूप्रति, संवैधानिक निकायहरूप्रति र सरोकारवालाहरू सबैप्रति राख्नुपर्ने हुनाले त्यसै रूपमा नै केन्द्रीय ब्याङ्कले आफ्नो जवाफदेहिता पनि स्वाधीनता स्वायत्ततासँगै अघि बढाउनेछ भन्ने मेरो अपेक्षा छ। नेपाल लामो समय पछाडि एउटा वित्तीय स्थायित्वको युगमा प्रवेश गरेको छ।
राष्ट्र बैंकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सहकार्यमा आगामी 30 महिनासम्ममा पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। जीर्ण अवस्थामा रहेको राष्ट्र बैंकको भवन पूर्व दरबार ललिता निवासको डिजाइनमा पुनर्निर्माण हुने प्राधिकरणले जानकारी दिएको छ। पुरानै भवनको डिजाइनमा आधुनिक बैंक तथा सुरक्षा प्रणालीलाई थप मजबुत बनाउने लक्ष्यका साथ पुनर्निर्माण हुने प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले बताए।
यसलाई भत्काउने वा नभत्काउने भन्ने विषय पनि थियो। वास्तवमा त्यो अत्यन्त जीर्ण अवस्थामा रहेको हुँदाखेरि यसलाई भत्काउने निर्णय भइकन यसको डिजाइन चाहिँ हिजोको जुन खालको शैली छ, जुन स्वरूप छ, त्यही स्वरूपमा राख्ने गरिकन भित्रको स्पेसलाई राष्ट्र ब्याङ्कको, आधुनिक राष्ट्र ब्याङ्कको जुन खालका चाहिँ त्यसका फेसिलिटिजहरू छन् त्यो सम्पूर्ण फेसिलिटीहरू उपलब्ध गराउने गरिकन यसको संरचना चाहिँ निर्माण भएको छ।
चालु आर्थिक वर्ष 2075-76 मा कुल गृहस्थ उत्पादन 7% वृद्धि हुने र कुल गृहस्थ उत्पादनसँग कुल गृहस्थ बचतको अनुपात 20.5% र राष्ट्रिय बचतको अनुपात 52.4% रहने अनुमान छ। चालु आर्थिक वर्षको 10 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 4.4% रहेको राष्ट्र बैंकले जानकारी दिएको छ। 10 महिनामा उच्च आयातका कारण 19.7%ले व्यापार घाटा बढेको छ। बैंक भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर डाक्टर चिरञ्जीवी नेपालले वित्तीय सुदृढीकरण, वित्तीय पहुँचमा वृद्धि लगायत सरकारले ल्याएको लक्ष्य, नीति, उद्देश्यलाई मध्यनजर गर्दै राष्ट्र बैंकले केही दिनमै मौद्रिक नीति जारी गर्न लागेको बताए।
मूल्य स्थायित्वलाई ध्यानमा राखी सरकारले लिएको लक्ष्य प्राप्तिलाई सहयोग हुने गरी मौद्रिक नीति तर्जुमा गरिँदै आएको छ। वित्तीय सुदृढीकरण काम गर्ने र वित्तीय पहुँच बढाउने विषयमा केन्द्रित भएर काम अगाडि बढाइएको छ। अघिल्लो वर्ष अवलम्बन गरेको मौद्रिक नीतिको सिंहावलोकन, अन्तर्राष्ट्रिय व राष्ट्रिय आर्थिक परिदृश्य, नेपाल सरकारले वार्षिक बजेट मार्फत ल्याएका नीति तथा कार्यक्रमलाई मध्यनजर गरी नेपाल राष्ट्र बैंकको आगामी वर्षका लागि निकट भविष्यमा नै मौद्रिक नीति जारी गर्ने तयारी रहेको छ।
विक्रमसम्म 2013 सालमा स्थापना भएको नेपाल राष्ट्र बैंकले देशको वित्तीय एवं बैंकिङ क्षेत्रमा लामो इतिहास बोकेको छ। 2072को भूकम्प तथा बारम्बार आइरहने पराकम्पनले बैंकको भवनलाई थप जीर्ण बनाएको थियो। तत्पश्चात जीर्ण भवन पूर्ण रूपमा भत्काएर नै पुनर्निर्माण गर्ने योजना राष्ट्र बैंकले बनाएको थियो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।